हजुर, ल नमस्कार।
नमस्कार। अहिले चाहिँ म चाहिँ अहिले हिमाल एफएम स्टेसनमा आइपुगेको छु र हाम्रो अशोक सरसँग आज भेट भएको छ। एकदमै अशोक सरसँग भेट हुँदाखेरि खुसी लागिरहेको छ। अनि अशोक सर, खुसी हजुरलाई पनि भएको होला है?
म अत्याधिक मात्रामा खुसी छु। जे होस्, हजुर जस्तो व्यक्ति आइपुग्नु भएको छ हाम्रो हिमाल स्टुडियोमा भिजिटको लागि, एकदमै हामी खुसी छौँ।
हजुर
जे होस्, माया गर्नुभयो हिमाल एफएमलाई लगायत हामी सम्पूर्ण जति पनि छौँ यहाँ सबै व्यक्तिहरूलाई चिन्नु हुँदो रहेछ होइन, खुसी लागेको छ हामीलाई।
हजुर, एकदमै मलाई चाहिँ हिमाल एफएम आउन मन लागेको होइन, आज आउन आइपुगेको छु। अनि सरहरूसँग यसरी भेटघाट हुन पाइएको छ। अनि म हिमाल एफएममा पनि कल गरेर बोल्ने गरेको थिएँ। आज प्रत्यक्ष यसरी हिमाल एफएममा आएर हाम्रो सरहरूसँग भेटघाट हुँदाखेरि मलाई नि एकदमै खुसी लागिरहेछ।
हजुर,
अनि आरामै हुनुहुँदो रहेछ होइन, त्यही माथि एकदमै हजुर होइन,
हामी आराम कुशलै छौँ। हजुर, आराम कुशलै छौँ। जस तपाईँ आराम कुशलै आइपुग्नु भएको। सोलुखुम्बु उदयपुरभन्दा त यहाँ धेरै चिसो छ नि है।
चिसो हजुर, एकदमै चिसो होइन। चिसोमा अब मैले चाहिँ यही हिमाल एफएमको प्रोग्रामहरूबाट अथवा हिमाल एफएमकै कार्यक्रमहरूबाट चाहिँ एकदमै जाडो हुन्छ यहाँ चाहिँ, चिसो चिसो मौसम भनेर चाहिँ सुनिरहेको, तर प्रत्यक्ष अस्तिबाट चाहिँ म आइकन यहाँको चाहिँ चिसो मौसमलाई पनि मैले चाहिँ अब अनुभव गरिरहेको छु, भोगिरहेको छु भने हजुरहरूसँग यसरी बसेर भेटघाट गर्दाखेरि चाहिँ एकदमै तातो अनुभव भइरहेको छ, एकदमै शीतल।
तातो अनुभव छ है। जस पहिला अब जस्तो कि तपाईँ जस्तो यहाँ तरङ्गे आकाशीय तरङ्ग हो नि त रेडियो त, त्यो मार्फत चाहिँ चिसो छ है भनेर तपाईँ पक्यो भने त्यहाँ अब कस्तो छ भनेर आफूले अनुभव गर्ने मौका पाउनु भएको छ।
हजुर, एकदमै एकदमै मलाई सोलुखुम्बु आउन एकदमै मन परेको।
हजुर।
त्यही माथि अब हिमाल एफएमै स्टेसनै सोलुमै छ, सल्लेरीमै छ भन्दाखेरि त होइन, सुनमा सुगन्ध भने जस्तै नि होइन। एकदमै आज चाहिँ प्रत्यक्ष मेरो एउटा साथी भनौँ अथवा होइन सर हुनुहुन्छ, तपाईँसँग यसरी स्टेसनमै बोल्न पाउँदाखेरि पनि अत्यन्तै खुसी लागिरहेछ है त सर।
हजुर हजुर हजुर, म एकदमै निकै आभारी छु हजुरप्रति, सम्झेर आउनुभयो होइन, एउटा हिमाल एफएमसँगै मलाई सम्झेर आउनुभयो, खुसी लाग्छ।
हजुर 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 हजुर
सँगै अब यहाँ हामी अहिले भिडियो बनिरहेको छ, तपाईँको यो भिडियो चाहिँ फेसबुक या युट्युब च्यानलमा जाने होला?
हजुर हजुर। अब हाम्रो चाहिँ अब अनुमति, हाम्रो सरहरूकै अनुमतिबाट चाहिँ जुन अब सरले अघि अनुमति लिनु भएको छ, त्यसकारण मैले चाहिँ अब सकेसम्म मेरो Facebook page Saroj Arpan Rai Facebook page अनि फेसबुकमा माध्यम र अनि युट्युबमा राख्नेछु र हजुरसँगको यो कुराकानी
क्लिप्सहरू यो सोलुखुम्बुको यो भिजिटहरूको चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ भिडियो होइन त?
एकदमै बनाउँदैछु।
ल ठिक छ, हाम्रो हिमाल एफएम पनि पुऱ्याउनुहोस्, खुसी लाग्यो।
हजुर
हिमाल एफएम पनि हामी अहिले सोलुखुम्बुको सल्लेरीमा छौँ, सल्लेरीमा रहिरहेका छौँ।
हजुर
यो 90.2 मेगा जो जसले पछि भिडियो हेर्नुहुन्छ पक्कै पनि हिमाल एफएम भिजिट गर्नुहोस् है।
हजुर
हाम्रो पेज पनि छ, पेजमा गएर पनि भिजिट गर्न सक्नुहुनेछ।
हजुर
हाम्रो अर्पणजीको जुन माध्यमबाट तपाईँ निहाल्दै हुनुहुन्छ त्यहाँ गएर हामीलाई हिमाल एफएममा पनि भिजिट गर्नु होला है त।
हजुर, thank you so much, धन्यवाद।
Thank you so much, सम्पूर्णमा धेरै धेरै आभारी छौँ है त।
हस्, धन्यवाद।
हिलोमा आगलागी हुँदा धुवाँ खानीभित्र रहेका 52 वर्षीय मृत्यु भएको हो।
यो चाहिँ हिमाल एफएमको प्राविधिक कक्ष हो। यहाँ चाहिँ अहिले मैले भिडियो गरिरहेको छु हाम्रो सरहरूकै अनुमति लिएर र अत्यन्तै खुसी लागिरहेछ आज यस हिमाल एफएम स्टेसनमा आएर मैले प्रत्यक्ष उहाँहरूको यस स्टुडियोको भिडियो गर्न पाउँदाखेरि।
घटनामा 49 मजदुर घाइते भएका छन् भने केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने अधिकारीहरूले बताएका छन्। खानीमा फसेकाहरूको गालीमा परेका 6 जनाको पनि मृत्यु भएको छ। हवस् त हिमाल खबर यति नै। घन्टै पछि ताजा खबरका लागि हिमाल सुन्दै गर्नुहोला।
हेलो सर, नमस्ते।
हेलो, नमस्कार नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छ हजुर, आराम हुनुहुन्छ तपाईँ?
ओहो, म नि आराम छु सर। आज हजुरलाई चाहिँ प्रत्यक्ष यसरी भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेछ। अहिले चाहिँ काम गरिरहनु भएको रहेछ है, यहाँ अलिक व्यस्त व्यस्त हुनुहुँदो रहेछ है, होइन सर?
हजुर, अलिकति काम गरिरहेको छु।
टेक्निसियनमा रहनु भएको कारणले सरको पुरा नाम चाहिँ एकचोटि भनिदिनु नि सर।
मेरो नाम प्रवीण राई हो।
यता प्रवीण है, तपाईँको नाम मलाई त थाहा छ, धेरैलाई थाहा छ, तैपनि आज प्रत्यक्ष मैले हजुरलाई भेटेको एउटा यो एउटा भिडियोमा चाहिँ हजुरको नाम मैले सोधेँ।
हजुर।
यति बेला म यहाँ हाम्रो हिमाल एफएमको स्टेसनमा कार्यरत हुनुहुने हाम्रो यहाँ सिस्टर हुनुहुन्छ। सिस्टरले काम गरिरहनु भएको मैले यो भिडियो थोरै उहाँकै अनुमतिमा खिचेँ। र यो चाहिँ सिस्टर, यो चाहिँ के कक्षा भन्नुभयो?
यो चाहिँ हाम्रो मार्केटिङ डिपार्टमेन्ट जस्तो यहाँबाट चाहिँ हाम्रो अब होइन सबै सूचनाहरू बनाउने विज्ञापन शाखा।
हजुर, हजुरको नाम चाहिँ के पो भन्नु?
मेरो चाहिँ सलिना लामिछाने।
सलिना लामिछाने है। हजुर, यस थोरै मेरो मिडियामा कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद है हजुरलाई।
हस् हुन्छ, thank you.
यसरी चाहिँ यहाँनिर उहाँले भन्नुभयो जस्तै यो यस्तो कोठा छ, उहाँहरूकै अनुमतिमा मैले अहिले यस भिडियो बनाइरहेको छु। सोलुखुम्बुमा रहेको हिमाल एफएम स्टेसन हो।